फाइनल्ली हाम्रो काम, हामी चाहिँ प्रत्येक दिन डेली भ्लग राख्ने गर्छौँ, यो मोबाइलमा अपलोड गर्ने गर्छौँ। आज चाहिँ हामी हिजो यो पिलर भरियो, दुईवटा गेटको पिलर, अनि यो ब्लक चाहिँ लगाइयो भने यता सर यो ब्लक लगाइयो भने आज चाहिँ यो पेटी, यसलाई यो पेटी पनि भनिन्छ, यो सिँढी पनि भनिन्छ, यसलाई चाहिँ माथि चढ्नलाई।
आज चाहिँ काम नभएर यसो खन्दैछु।
हामी यो चाहिँ आज खन्दैछौँ। हाम्रो भतिजले मजाले गैत्ती हानिराखेका छन्, उनको पेट पाल्नलाई, उनको भुँडी पाल्नलाई। के गर्नु, परिश्रम त गर्नु पर्यो गाइजहरू। हामी फेरि आफ्नै परिश्रममा एकदमै निर्भर छौँ कि अरूले चोरेर ढाँटेर मागेर खान जाने छैनौँ। भतिज फाइनल्ली के छ?
ठिक छ ठिक छ ठिक छ।
Like this hard working construction line. ल ल, हामी चाहिँ यो कन्स्ट्रक्सन लाइनको बिल्डिङ बनाउँदैछौँ।
कन्स्ट्रक्सन लाइन।
बिल्डिङको पनि हामी अन्तिम अन्तिम चरणमा छौँ। हामीले हिजोसम्म ब्लक लगायौँ र पिल्लर भऱ्यो भने आज चाहिँ हामी पेटीको लागि बनाउँदैछौँ। त्यसको लागि यो जग खन्न पर्ने हुन्छ। भतिजले मजाले जग खनिराखेका छन्, ड्याङ कि ड्याङ। मौसम एकदम चिसो छ। फाइनल्ली यो बाहिरपट्टि चाहिँ यस्तो छ कि यो पुरै ढुसी लाग्ने। यो पोखरा फेरि यस्तो ठाउँ हो, पुरै ढुसी लाग्छ। माथिपट्टि चाहिँ गर्मी हुन्छ, तलपट्टि चाहिँ ढुसी लाग्छ कि। त्यस कारणले गर्दा म टुपी लाउँछु नि फेरि। के गर्ने, यस्तै हो हामी परदेशीहरूको जिन्दगी, फोहोर कपडाहरू लाउने, फोहोर है, यस्तै छ नि त हालत। यो घर चाहिँ हामीले बनाएको, यस्तो छ यो घरको हालत। अब कुनै दिन मेरो पनि यस्तै घर हुनेछ, my dream. Okay, मेरो गृहमन्त्री, आफ्नो एमलाई फोकस गर केटा हौ, आफ्नो एमलाई फोकस गर। कुनै दिन एक न एक दिन तेरो हात सफलता पर्नेछ, होइन भटिस? अवश्य हो, मेहनत गर्नु पर्यो नि त, सङ्घर्ष गर्नु पर्यो, पुग्छ त्यो बाटोमा। हामीले खादल खनिसके पश्चात अब भटिसले चाहिँ मजाले ढुङ्गा फुटाउँदैछन्, ड्याङ कि ड्याङ। अब वाल लगाउनु पर्ने हुन्छ पिँढीको है। भने यतापट्टि चाहिँ गृहमन्त्रीले ट्याक ट्याक मसला बनाउँदैछ, मजाले रिसेर फुल्लेर है त। यो भिडियो बनाएको फेरि बुढीहरूले रिसाउँछ कि। मलाई चाहिँ यो दैनिकीहरू चाहिँ राख्न मन लाग्छ, एउटा स्मरणको लागि पनि। त्यस कारणले गर्दा म चाहिँ बनाउँछु प्रत्येक दिन फरक फरक कामहरूको बारेमा चाहिँ म भिडियोमा अपलोड गर्ने गर्छु।
के हो कि
अब म यसरी झरेँ, अब चाहिँ म खन्छु नि फेरि, किनकि अलिकति माटो फाल्न छ, त्यो चाहिँ माटो सफा गर्न छ कि करिब 3 फुटको गहिराइ चाहिँ खनियो।
आँखाको पानी नहुने नहुने
अब यसरी अब म माटो फाल्छु।
हुँदैन माया नबुने।
हो गाउँले हो, म त यी बेल्चा पो हान्दैछु हो, बेल्चा यत्रो खाल्टामा खन्दैछु, बेल्चा हान्दैछु। के गर्ने, पैसा त कमाउनु पर्यो क्यारे। यो पेट पाल्न साह्रै गाह्रो पो छ हौ। माथि मसला बन्दैछ, मेरो गृहमन्त्रीले बनाउँदैछन्। म चाहिँ यहाँ खाल्डोमा यसरी डुब्न लागिसकेँ, डुबुल्की मार्न लागिसकेँ। के गर्नु, गाह्रो पो छ त हौ, यति गाह्रो छ, यति गाह्रो छ। यो गरी खान यो परदेशमा त्यति सजिलो छैन। धेरै भिडियो नबनाऊ फेरि अहिले जान्छ अहिले गालामा। But be careful.
यसरी लगाएँ मैले चाहिँ गारोहरू वालहरू मजाले ड्याङ कि ड्याङ मसला हाली हम्बरले ढुङ्गा फुताएँ। अनि चाहिँ म अब फिनिसिङमा छु अन्तिम। यसरी चाहिँ बुढीले माथिल्लो मसला दिँदैछ, म चाहिँ वाल लगाउँदैछु हम्बरले हान्दै ढुङ्गाहरू फुताउँदै। म त जाबिलले भए पनि यसरी हालिदिएँ। गाह्रो छ त हौ, गाह्रो छ परदेशमा काम गरी खान गाह्रो पो छ नि, कहाँ सोचे जस्तो हुन्छ र। गाथे हो बुढै ड्याङ मसला खानाए। अनि चाहिँ अब म फिनिसिङ गरेँ। अब गाह्रो चाहिँ अन्तिममा उफ यस्तो भइदियो त फिनिसिङ। वाउ।